त्यत्रो खर्च भएको छ, तर आज सामान्य तरिकाले बोटको मात्रै खर्च र वडामा नर्मल रूपले मिलाएर चलाउन त पाइएन नि त।
2 वर्ष लगाएर अनुमति पेपर लियौँ। अनुमति पेपर निस्किसकेपछि हामीले चलाउन सुरु गरे हो। हामीले पहिले चलाउन खोजेको पर्यटन विभागले चाहिँ अनुमति लिएर मात्रै चलाउनुहोस् है भएर अनि हामीले अनुमति लिएर चलाएको हो।
हजुर,
हामीले जस्तै कानुन उनीहरूले पनि होस् क्या, उनीहरूले नै अनुमति लिएरै चलाउनु पर्यो, नत्र बन्द गर्नु पर्यो सरकारले।
हो,
सरकारले यो चाहिँ एकदम गहिरिएर बुझिदिनु पर्यो।
हजुर।
अब यो जता पायो त्यतै चाहिँ अव्यवस्थित तरिकाले चाहिँ चलाउनु दिन भएन। हाम्रो भनाइ चाहिँ त्यही हो।
नमस्कार दर्शकबिन, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, म चितवनमा छु, साथै यहाँहरूले हेर्न सक्नुहुन्छ यो नारायणी, यहाँ बोटिङ भइरहेको छ, रमणीय स्थल छ। कोरोनाको यो लामो समयसम्म महामारी भए तापनि अहिलेको अवस्था निकै रमाइलो देखिएको छ। यहाँ चलपल बन्न सुरु भएको छ। यहाँहरूलाई म यताको दृश्य पनि देखाउँछु, यो हेरिरहनु भएको छ। जसरी बोटिङ भइरहेको छ, कोरोना भुलेर अब पूर्ण फेरि सामान्य तरिकाले यहाँको वास्तुस्थिति यहाँहरूलाई देखाउन चाहन्छु र यहाँका यी दृश्यहरू प्रत्यक्ष यहाँले हेरिरहनु भएको छ। हामी प्रष्ट यहाँहरूलाई यहाँको वातावरणबारे देखाउनेछौँ र केही समयपछि हामी बोटिङ गर्नेछौँ। बोटिङमा पनि केही कुराहरू देखाउनेछौँ। निरन्तर जोडिनुहोस्। दर्शकबिन, हामी नारायणीमा छौँ। नारायणीमा विशेष बोटिङ गरिरहेका छौँ र यो जुन लामो समयको लकडाउनको महामारीपछि के कस्तो भइरहेको छ भन्ने विषयलाई लिएर आज हामीसँग हुनुहुन्छ आयुष्मा मोटर बोटका अध्यक्षज्यू हुनुहुन्छ। यहाँ हामीले निकै कठिनाइका साथमा यो बोट सञ्चालन गर्यौँ, धेरैजना रमाउनु भएको छ, तर कतिपयले यहाँ इलिगल रूपमा चलाइरहेका छन्। हामीले सक्दो हामीले चाहिँ कर तिरिरहेछौँ, सक्दो हामीले भ्याट तिरिरहेछौँ, राज्यले भने बमोजिमका मापदण्डहरू पुरा गरिरहेछौँ, तर कतिपयले पावरको आडमा चलाइरहेको गुनासो गरिरहनु भएको छ। प्रश्न हामी कुराकानी गर्छौँ। अलिकति यहाँको यो अवस्था तपाईँले हेर्नु भएको छ, अलिकति हिलिन सक्छ। यहाँहरूले यो भिडियोलाई राम्रोसँग यो समाचारलाई हेरेर प्रश्न बुझ्नुहुनेछ। नमस्ते अध्यक्षज्यूको शुभ नाम?
नमस्कार, मेरो विजय चन्द्र अधिकारी।
विजय जङ अधिकारी। जस्तो अहिलेको महामारीमा तपाईँहरूले नयाँ नयाँ यो बोटिङ सञ्चालन गर्नुभयो होला होइन? लगभग कति समय भयो यो बोटिङ सुचारू गर्नुभएको, सञ्चालन गर्नुभएको?
हामीले पोहोरको भदौदेखि सुरु गरेको हो।
हजुर
जब 3-4 महिना सुरु भएको थियो, त्यहाँबाट लकडाउन सुरु भयो।
हजुर।
लकडाउन सुरु भएपछि हामीलाई यो लकडाउनको बिचमा चाहिँ हाम्रो 15-20 लाख रुपियाँको क्षति भएको छ।
यो लकडाउनको बिचमा लगभग 15-20 लाख रुपियाँको क्षति भयो।
हजुर।
अब जस्तो तपाईँको गुनासो आयो, आज तपाईँले गुनासो पोख्दै भन्नुभयो कि हामीले राज्यले तोके बमोजिम, राज्यले भने बमोजिम काम गरिरहेका छौँ, तर यहाँ कतिपयले राज्यले तोकेका मापदण्डहरू पुरा नगरेर पनि चलाउने प्रक्रिया भएको छ भन्नुभयो होइन? के हो, यसलाई प्रश्न गरिदिनुहोस्।
अब हाम्रो आयुष्मान मोटरबोट कम्पनीले चाहिँ आइ गरेको छ, त्यसपछि आएर ब्याङ्क धरौटी राखेको छ, सम्पूर्ण कागजात भनौँ न इन्सुरेन्स गरेको छ, हाम्रो रेस्क्यु टिमहरू, स्विमिङ मास्टरहरू सबै चिज छ हाम्रो।
हजुर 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 बसेर बसेर हजुर
सरकारका मापदण्डहरू चाहिँ सबै पुरा गरेका छौँ हामीले।
हजुर हजुर
तर यो नारायणी कम्पनीमा एउटा रङ्गमहल भन्ने छ, अनि हाम्रो आयुष्मान मोटरबोट कम्पनी अहिले दुनियाँले अब बिना नियम बिना पर्मिसन यो बोट थपेको छ।
हजुर हजुर
पैसा हुनेले त दिनदिनै झारे झारे गरे नि, त्यो कारणले गर्दाखेरि अब रङ्गमहल ट्याक्कै बन्द भइसक्यो।
हजुर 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 हजुर।
अब हाम्रो पनि बन्द हुने स्थिति आइसकेको छ।
भनेपछि सुरुमा तपाईँहरूले कति लगानी गर्नुभयो? जस्तो तपाईँले भने जस्तै अब मलाई यसको कानुनी रूपमा के के प्रक्रिया छ त्यो त त्यति थाहा भएन होइन? हजुरले भने अनुसार आज प्रश्न पारिदिनुहोस् कि के के प्रक्रिया पुर्याउनु पर्ने थियो, तपाईँहरूले के के प्रक्रिया पुर्याउनु भयो, कति खर्च भयो र उहाँहरूले अहिले डाइरेक्ट चलाइरहनु भएको छ, ती प्रक्रिया पुरा नगरेर प्रश्न गरिदिनुहोस् न।
अब उनीहरूले चाहिँ यहाँ वडा र पाँच टोल सुधार समितिबाट चाहिँ अनुमति लिएर चाहिँ चलाइरहेका छन्।
हजुर। स्थानीय सरकारसँग मात्रै?
स्थानीय भन्दा नि स्थानीय महानगरपालिकाबाट पनि ल्याएको छैनन्,
ए वडाबाट मात्रै?
वडाबाट मात्रै ल्याएर चलाइरहेका छन्।
हजुर हजुर
हाम्रो चाहिँ पर्यटन विभागबाटै पास भएर आइ गरेर, आइ गर्ने 7-8 महिना 9 महिना लाग्छ आइ पास हुनलाई। अनि आइ गर्ने 8-10 लाख रुपियाँ लाग्छ क्या।
हजुर हजुर हजुर।
त्यसपछि आएर ब्याङ्क धरोटी राख्नु पर्यो,
ए कति राख्नु भएको थियो ब्याङ्कमा?
हामीले 10 लाख राखेको छौँ।
10 लाख। हजुर
हाम्रो सबै प्रक्रिया पुरा भइसक्यो। अब यहाँ ब्याङ्क धरोटी पनि छैन, I pass पनि छैन।
हजुर
अब पैसा भयो भने ल्यायो, दिनदिनै बोट झारिदियो। अहिले 22वटा पुग्यो, अब 6 महिनापछि 100वटा पुग्न बेर लाग्दैन यहाँ। अब यहाँ यो नारायणी नदीको चाहिँ क्यापेसिटी भनेको जम्मा 10वटा बोटको हो।
10 वटा। हजुर हजुर
अब यहाँ ठोकिएर एक्सिडेन्ट होला जस्तो चाहिँ स्थिति आइसकेको छ।
हजुर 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 हजुर
अब यहाँ मान्छे मऱ्यो भने अब अरूले कागज नहुनेले एक्सिडेन्ट गरिदियो भने हाम्रो फुल्ली चाहिँ मापदण्ड पुरा गरेर चलाउनेले शुद्ध असर पर्ने भयो। त्यो कारणले गर्दाखेरि अब सरकारले यो चाहिँ एकदम गहिरिएर बुझिदिनु पर्यो।
हजुर।
अब यो जता पायो त्यतै चाहिँ अव्यवस्थित तरिकाले चाहिँ चलाउनु दिन भएन। हाम्रो भनाइ चाहिँ त्यही हो, व्यवस्थित गरेर चलाउनु पर्यो।
अवश्य। भनेपछि आइई तपाईँहरूले गर्नुपर्ने 10 लाख रुपियाँ धरौटी राख्नुपर्ने होइन? 10 लाख रुपियाँ आइई गर्न खर्च भयो कि धरौटीमा?
होइन, आईमा नि खर्च भएको छ, धरौटीमा नि खर्च भएको छ।
ए धरौटी र आइई गर्दा तपाईँको 10 लाख रुपियाँ सकियो,
लगभग 40-50 लाख गयो भनौँ न। यो प्रोसेसिङ अफिसियली प्रोसेसिङमा त्यति खर्च भएको छ।
40-50 लाख। हजुर। प्रोसेस गर्दा मात्रै त्यत्रो खर्च गरेर पहिलो पटक तपाईँहरूले यहाँ सञ्चालन गर्नुभयो, तर तपाईँहरूले व्यापार गरेको देखेर राम्रो भयो भनेर अन्यले वडाको आडमा चलाइराखेको
हजुर, वडाको आडमा हालेको हाले हालेको हाले, अब यहाँ ठोकिएर मान्छे मऱ्यो भने हाम्रो शुद्ध बन्द हुने स्थिति आउँछ क्या।
भने तपाईँहरूले गुनासो सम्बन्धित निकायसम्म गर्नु भएन?
उहाँ पर्यटनबाट चाहिँ त्यहाँ मिलाउनु चलाउनु नदिनु भनिरहेको छ। अब यहीँ स्थानीय निकायले चाहिँ यो अब सिडिओ कार्यालयले नि हेर्न पर्ने हो,
बिस्तारै यहीँलाई बिस्तारै चलाउनुहोस् न।
महानगरपालिकाले नि हेर्न पर्ने हो। अब कसैले वास्ता छैन, झरेको झरे गरेको छ, झरेको झरे गरेको छ। अब हामी हेरेको हेरै छौँ। अब
भनेपछि तपाईँहरूले हिजोका दिनमा जुन योगदान गर्नुभयो र जुन मास्टर प्लान गरेर यो नारायणीलाई अझ रमणीय बनाउने प्रयास गर्नुभयो, यत्रो लगानी गर्नुभयो होइन? आज तपाईँहरू पीडामा हुनुहुन्छ। सम्बन्धित निकायले के भन्छ त? सम्बन्धित निकायको त यो कर्तव्य हो नि। हिजोका दिनमा तपाईँले यति धेरै लगानी गर्दा होइन तपाईँहरूको त्यत्रो खर्च भएको छ, तर आज सामान्य तरिकाले बोटको मात्रै खर्च र वडामा नर्मल रूपले मिलाएर चलाउन त पाइएन नि त। तपाईँहरूले तुरुन्तै कारवाहीको दायरा त सुरु गराउनु पर्यो नि त। के छ हिजोका दिनमा यदि आइई गराउँदा र तपाईँहरूले जस्तो ब्याङ्कमा धरोटी राख्दा भएका खर्चहरू कसले दिने त? राज्यलाई भन्नु पर्यो नि त। तपाईँहरूले निकायसम्म जानु भएको छैन।
होइन, हामीले भन्नुभन्दा नि राज्यले आफैले बुझ्ने कुरो हो त्यो।
हजुर। राज्य त लाचार भयो होइन, भयो, सम्बन्धित निकाय आँखा चिम्लिएर बस्यो, तर तपाईँ गणतन्त्र आएको देशमा हुनुहुन्छ, तपाईँ आफ्नो अधिकारका लागि लड्नु भएन भने कसरी न्याय पाउनुहुन्छ त? न्यायका लागि त लड्नु पर्यो नि, किनभने तपाईँको 50 लाख खर्च भएको छ, पीडा तपाईँलाई छ नि। अहिले व्यापार तपाईँ हिजोका दिनमा सोच्नुभयो मैले यति लगानी गरेपछि उठाउँछु होइन, आज लगानी नउठाउँदै तपाईँको राम्रो भएको देखेर अरू आए, अरूले पनि यहाँ त नियम पुरा गर्नु पर्यो होइन, बिजनेस सबैले गर्न पाउनुपर्छ, व्यापार सबैले गर्न पाउनुपर्छ, तर राज्यको नियम नीति भन्दा माथि त कोही छैन नि त। जसरी तपाईँले पुरा गर्नुभयो त्यसरी गर्नु पर्थ्यो, त्यो नभएपछि पनि तपाईँहरू चुपचाप बस्नु भने त यो त कुनै शक्तिसँग डराउनु भएको हो कि के हो? प्रश्न गरिदिनुहोस्।
अब शक्तिसँग डराउनु भन्दा पनि अब हिजो महानगरपालिकाले एउटा विज्ञप्ति निकालेको छ,
हजुर।
यो कागजपत्र नभएकोमा बोटहरूले चाहिँ नचलाउनु भएर अब बल्ल अलिकति आँखा यतातिर गएको छ कि जस्तो लागेको छ क्या, अब कारवाही हुन्छ कि जस्तो लागेको छ।
हजुर हजुर हजुर
हामी त चुप्पै लाएर बसेका छौँ, केही नै भनेको छैन, चुप्पै लाएर बसेका छौँ, हामीले केही भनेको छैनौँ।
हजुर।
तैपनि हामीले उजुरी गरेर यस्तो गरे हो भनेर आँखी गरे छन् क्या,
उजुरी त गर्नु पर्यो नि, किन डराउने होइन? तपाईँले नियम, राज्यको नियम नीति अनुसार नचल्नेलाई त कारवाही गराउनु पर्छ। त्यसरी तपाईँ चुपचाप बस्नुभयो भने अपराध त बढ्दै जान्छ नि।
बढ्दै जान्छ।
त्यसैले अपराध हुन दिनु भएन। राज्यलाई कर तिर्नु पर्यो, राज्यले बनाएका नियममा चल्नु पर्यो, त्योभन्दा माथि भएर त हिँड्नु भएन होइन? त्यसै कारणले गर्दा एकदमै यहाँ चुप बस्नु भनेको कानुनी रूपमा गलत हुनेछ र तपाईँ त्यसै पनि मारमा पर्नुहुनेछ र कानुनी रूपमा पनि तपाईँले गलत गर्दै हुनुहुन्छ। त्यसैले अब आगामी दिनहरूमा यदि यसरी बन्द भएनन् भने हामी नगरपालिकामा जानेछौँ, मेयर साहबसँग कुराकानी गर्नेछौँ, सम्बन्धित ठाउँसम्म जानेछौँ, तपाईँहरूका आवाजलाई प्रष्ट ल्याएर। भने आज के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, तपाईँका भनाइ के छन् अन्तिममा?
मेरो भनाइ त त्यही हो। अब हामीले 2 वर्ष लगाएर अनुमति पेपर लियौँ, अनुमति पेपर निस्किसकेपछि हामीले चलाउन सुरु गरे हो। हामीले जस्तै हामीले पहिले चलाउन खोजेको पर्यटन विभागले चाहिँ अनुमति लिएर मात्रै चलाउनुहोस् है भएर अनि हामीले अनुमति लिएर चलाएको हो।
हजुर,
हामीले जस्तै कानुन उनीहरूले पनि होस् क्या, उनीहरूले नै अनुमति लिएरै चलाउनु पर्यो, नत्र बन्द गर्नु पर्यो सरकारले।
हो, अवश्य पनि। दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, यहाँ बोर्डका सञ्चालक जो हुनुहुन्थ्यो उहाँले प्रश्न भनिसक्नु भएको छ, मैले राज्यको नियम नीति अनुसार बकाइदा कर तिरेर पर्यटन बोर्डमा मैले बकाइदा जे जे नियम छ त्यही नियम अनुसार मैले हिजोका दिनमा धेरै सङ्घर्ष गरेर 40-50 लाख रुपियाँ मेरो खर्च भएको छ ताकि यो ठाउँसम्म पुग्नलाई। आज सामान्य तरिकाले बोर्ड झिकाउने वडाको सिफारिसमा यहाँ बोटिङ चलाउने र धेरैजना आइसकेको अवस्थाले गर्दा म निकै घाटामा छु र मारमा परेको छु भन्नुभएको छ। प्रश्न यो सम्बन्धित निकायसम्म यो ध्यान जाओस्, हामी नारायणीमा छौँ, यसरी गैर कानुनी नगरिदिनु होला यहाँलाई अनुरोध। र हामी अहिले अँध्यारो भइसकेको छ, यदि भोलिका दिनमा पनि यस्तै कानुन मिच्ने काम भयो भने हामी त्यो ठाउँसम्म पुगेर अवश्य पनि प्रश्न गर्नेछौँ। निरन्तर जोडिनुहोस्। र अहिलेको यो रमणीय स्थल हेरिरहनु भएको छ। हजुरको शुभ नाम?
प्रियङ्का।
प्रियङ्का के खनाल।
प्रियङ्का खनाल।
के छ हजुरको घर चाहिँ कहाँ हो?
मेरो सुर्खेत हो।
सुर्खेत है। यहाँ घुम्न आउनु भएको थियो?
हजुर, घुम्न आएको।
ए, कस्तो लागिरहेछ यो बोटिङमा चाहिँ, यो नारायणीमा है?
रमाइलो लागिरहेछ, नयाँ एक्सपिरियन्स।
हजुर हजुर।
हजुर, रमाइलो लागिरहेछ।
पहिला पनि बोटिङ गर्नु भएको थियो?
गरेको थिएँ।
कहाँ गर्नु भएको थियो?
नारायणीमै म पहिले गरेको थिएँ, नारायणी।
यहीँ नारायणीमा?
हजुर, पहिले, तर त्यो याद छैन, लाइक सानै हुँदा गरेको एक्सपिरियन्स हो।
हजुर हजुर।
हजुर।
अहिले यहाँ यो कोरोनाको महामारीले गर्दा धेरै नै आपद विपद ल्यायो, धेरै डराउनु पर्ने अवस्था आयो घरदेखि बाहिर होइन। अहिले यहाँ चाहिँ नारायणीमा आउँदा कस्तो फिल भइरहेछ, कस्तो महसुस गरिरहनु भएको छ?
होइन, सेफ्टी वाइज चाहिँ हामीहरूले अलिकति केयर गर्नुपर्छ। लाइक हुन्छ नि, मान्छे अब हामीहरू कोहीले पनि मास्क लगाइरहेको छैन, त्यो वाइज चाहिँ अब हामीले अलिकति केयरफुल हुनुपर्छ भनेर सजेस्ट गर्छु म चाहिँ।
हजुर हजुर।
त्यही हो, अरू चाहिँ के भन्नु।
बोटिङको कति तिर्नुभयो?
200।
200 है। कति टाइमको लागि?
20 minutes I guess.
20 minute है। एकदमै अवश्य सन्तुष्ट हुनुहुन्छ नि?
एकदम एकदम सन्तुष्ट, रमाइलो लागिरहेछ।
अनि एउटा
हजुर, एकछिन है। नानुको नाम?
शान्ति खनाल।
कस्तो महसुस गरिरहनु भएको छ नारायणीको यो बोटिङमा?
मेरो यो फर्स्ट टाइम हो नारायणीमा होइन, राम्रो भइरहेछ।
हजुर, राम्रो है, खुसी हुनुहुन्छ?
हजुर,
को को आउनु भएको छ?
म र मेरो दिदी।
ए अवश्य। हजुर, के थियो हजुर?
अनि हाम्रो यो नेपालको सबैभन्दा लामो 46 किलोमिटरको चाहिँ लामो जलयात्रा छ क्या हाम्रो मोनिनको काली खोलादेखि चितवन नेसनल पार्क सानोगढीसम्म सबैभन्दा लामो जलयात्रा हो।
हजुर। ए हजुर हजुर।
हाम्रो प्याकेजमा छ 3500मा एक नाइट होटेल, बेलुकाको खाना, बिहानको ब्रेकफास्ट अनि मोटरबोट जलयात्रा छ।
ए ए
अनि अर्को छ 3500मै हाम्रो यहाँदेखि 4 किलोमिटर उता एउटा नारायणीको रिभर क्विन टापु छ नारायणीको बिचमा, त्यो बिचमा पनि टेन्टमा सुत्ने हो।
हजुर। ए
अनि 3500 हो बेलुकाको खाना, बिहानको ब्रेकफास्ट, जङ्गलभित्र गैँडा देख्न पाइन्छ, चरा देख्न पाइन्छ, रमाइलो वातावरण छ त्यहाँ।
ए हजुर। भनेपछि यहाँबाट त्यहाँसम्म कति पर व्यक्तिको?
पर व्यक्ति 3500मा हामी त्यो टापुमा लिएर जान्छौँ।
पर व्यक्ति हजुर, खान बस्न।
अनि एक नाइट होटेल, खाना बस्न सबै व्यवस्था छ त्यहाँ।
अवश्य दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ सञ्चालकज्यूले नेपालको सबैभन्दा लामो यो जलयात्रा हुनेछ र त्यहाँ आइसकेपछि 3500मा खान बस्न र जङ्गली जनावरहरूको दृश्य पनि त्यहाँ रमणीय दृश्य हुन्छ, त्यो पनि लाइभ जङ्गली जनावर हेर्न पाउनुहुनेछ भन्ने छ। यो माथिको नारायणी छ, एकदमै यहाँहरूले यो रमणीय स्थल हेरिरहनु भएको छ। निरन्तर जोडिनुहोस्। यहाँहरूले सक्दो उहाँका जुन कष्ट छन्, दुःख व्यथा छन्, प्रश्न हामीसँग आज प्रश्न पार्नुभयो र सम्बन्धित निकायको अन्तिममा पनि म यो भन्न चाहन्छु, गैर कानुनी तरिकाले चलाउने कुराहरू गैर कानुनी तरिकाले काम गर्न पाइँदैन। यदि पावरको आडमा चलिराखेको छ भने तुरुन्तै बन्द होस्, होइन भने हाम्रा आँखा पनि त्यहाँसम्म अवश्य पुग्नेछन्। यहाँहरूलाई सुझाव दिन चाहन्छु, सुध्रिनुहोस् समयमै, होइन भने भोलि यदि हामी पुगिसकेपछि सम्बन्धित निकायले पनि त्यसको क्षतिपूर्ति बेहोर्नु नपर्ला भन्न सकिँदैन। ल यसलाई यसो खिच है, यो सबै अब भयो।
ल ल, यो सक्यो, म अहिले आउनु। अहिले पछि फोन गर्छ क्या, म यहाँ बस्छु।